हामी चाहिँ ठुलो मम्मीको घर जाँदैछौँ। अटोमा बसेर अटो जान्छ आज भोलि त पहाड जाँदाखेरि।
कहाँ जाँदैछ? अब लमजुङको खुदी जाँदै हो हामी। भलम खोलो कट्यो हो।
ल अब हामी ठुलो मम्मीको घरतिर लाग्दैछौँ। हामी आइपुग्यौँ खुदी बजार।
हामी लमजुङको खुदी बजार आइपुग्यौँ। अब चाहिँ हिँड्दै झलुङ्गे पुल छ पहिलाको।
सिधा
ल अब मेगा हिँड्न कसी
सानो आउनु सुन सानो गर्नु
हो, एक घन्टा लाग्छ होला जान, गाह्रो हुन्छ।
फेरि फर्काउनु न।
देखेको छ कि छैन? हामी टुर हिँडेको।
लाएर चस्मा लाएर यो बाटो चाहिँ ठिक भनेको
यो बाटो चाहिँ बन्द रहेछ। उकालो भनेपछि खुट्टाले थाहा पाइगयो। अलिकति उकालो आएछ थाहा पाइगयो खुट्टाले।
थाहा पाइहाल्छ त, खुट्टा थाहा कहिले थाहा पाउँछ अब।
हामी सम्ममा तराईमा बसिरहेको मान्छेलाई पहाडमा अब बस्नु नसकिन्न त।
फेरि अब भेट्नु जानुपर्ने है सबैजनालाई क्या।
घर घरै,
घर घर ठुलो मम्मीहरूलाई भेट्न हिँडे हिँडे हामी त आएदेखि कहिले एउटा ठुलो मम्मीको घर, कहिले अर्को ठुलो मम्मीको घर, कहिले अर्को ठुलो मम्मीको घर।
कहिले मामाको घर, अनि कहिले घर काकाहरूको। अब त हात गर्दै समाउन नै सकिनु भयो। यो खुदी खोला, मर्स्याङ्दी होइन खुदी खोला हो यो। मर्स्याङ्दीलाई हामी तरेर आइसक्यौँ कटेर।
अनि यो त्यही त हो नि,
त्यही गएर मिसिएको हुन्छ खुदी खोला। यो खुदी खोला
कहाँबाट आउँछ?
दिदीको घर आएको साह्रै गाह्रो भयो। के गर्नु, थाकी मेरो नानी कपालमा लट्टा हल्लाउँदै हिँडेछ, लडिँदा है लडेला।
म लटेको छु। ए बाउलै निस्किँदो रहेछ, बाउला निस्केछ फेरि।
यता चाहिँ तर्फको गाउँ हो, तर अब जङ्गलमा त देखेछ, गाउँ त देखेन। उत्तिस घारी देखेछ। यसलाई पहाडको भिडियो बनाइदिएको, माथि पुरानो गाउँसम्मको छ।
यसो पुरानो गाउँ थियो
हो त, माथि टुप्पा हो पुरानो गाउँ, अहिले तल तल नयाँ गाउँ।
त्यो देखिँदैन त।
हेर्नु त यी ढुङ्गै ढुङ्गा, यो कता लड्छ भन्ने डर छ मलाई, त्यही पनि भुत्तु भुत्तु हिँडिरहेछ।
लड्दिनँ हौ, लड्दिनँ नि, किन लड।
पछाडि नफर्किन नानी, लडिन्छ क्या। पहाड घुम्न आयो कि
पहाड घुम्न आएकै हो म। कहाँ घुम्नु त, पहाडमा घुम्ने अब।
तराई घुम्दा घुम्दा यहाँ आमा दाउरा खल्ली लाउँदै हुनुहुन्न त। भाउजू आउँदैछन् मेघाको मेरो बुहारी चाहिँ स्कुल जानलाई।
नमस्ते सन्चै हुनुहुन्छ? हजुर। जानुभएको?
नमस्कार, भाग्यमानी हुनु, ढिलो भयो होला स्कुल।
हामी त्यहाँ भिडियो बनाउन क्या
भिडियो बनाउँदै आएको नि बुहारीको। यस्तो मकै बारी देखाउँदै हुँदैन नानी, यहाँ पछाडि त अगाडि भयो कसरी।
हुन्छ क्या, हुन्छ, हिँड्नु न तिन ल यसरी नै आउँछ।
ल आइछ कि आइछैन?
ल अब हामी लु भन्नु न, यता यता अलिकति हात यसो भन्नु न। ल हिँड्नु। ठुलो बुवा सन्चै हुनुहुन्छ?
हाम्रो ठुलो बुवा यसो घुमाएर देखाउनु।
कहाँ देखिनु भयो ठुलो बुवा खै?
ऊ हाम्रो ठुलो बुवा उहाँ मकै बारी भने त उता घरमा नाच्दै हुन्छ। अब सानो बनाउनु फेरि त्यसरी।
ल तँ हिँड, म पछाडिबाट बोल्दै हिँड्छु, मेरो हात दुख्यो।
यहीँ हो र?
माथि हो क्या, माथि घर।
जानु अगाडि यसरी बनाउनु पर्ला, हिँड्नु अगाडि। पछाडि
यसरी नै बनाएको बाटो त राम्रो छ, तल हेर्ने कि माथि हेर्ने जस्तो हुन्छ।
तल माथि जहाँ हेरे पनि हुन्छ कि मकै बारी। आहा, मलाई मकै खुब मनपर्छ। यहाँ त बारी मकै बारी रहेछ।
कोही बारी रहेछ, सिस्नु पनि भिल्ला नि त। है काँक्रा टिपेर गोजी हालिसक्नु भयो।
खानु पऱ्यो भनेर
खाना खाइसक्नु?
कहाँ खाने, त्यो नआइकन के खाने भनेर फोन
मैले भनेको थिएँ क्या मम्मीलाई अघि नै, ठुलो बुवाले खाना खानुभएछ नि पर्खेर बसिराख्नु होला जाम भनेको, सानीकोमा बसिराख्नु भएको।
ल हिँड्नु, सानी कहाँ नपछि माथि जाने हो त। तरकारी खेती करेसा बारी।
ल अब उकालो लाग्यौँ हामी फेरि।
एकछिन हिँड्ने अनि बरु
टेम्पोमा आएको
टेम्पोमा आएको, टेम्पोमा पनि कति धेरै लिँदो रहेछ। 300 त्यहाँ खुदीसम्मको 300 का टेम्पोले।
बेला त बेसनाडी खोजी आएको 300 लिएको।
होइन हो, बेसरबाट आएको।
बेसरबाटै आएको, बेसरबाट आएको। आउनु चस्मा आँखामा लाउनु त कस्तो देखिँदो रहेछ।
माइली ठुलो मम्मी भन्न।
माइल ठुलो मम्मी, माइल ठुलो मम्मी,
ओहो,
हाम्रो ठुलो मम्मी। फोटो खिच्दिनु न एउटा,
अहिले खिच्ने हो फोटो।
चस्मा आएको राखी त छिटो
अहिले दिनभरि लगाइरहने दिनभरि चस्मा।
दिनमै लाउनु छ त। हात पनि नसक्ने हुँदैछ त नि।
यता चाहिँ के अरे भाइ, तेरो नाम बिर्सेँ मैले।
ए
ए आजको त माइलो फेरि
माइलो अरे।
माइलो त हो नि त।
नानी त कहाँ गयो? नानी छैन।
नानी घुम्न गयो होला। यसले हेर्छ ठुलो मम्मीको घर यताउता सबै पहाडको घर, पहाडको लमजुङ खुदी बजारको घर, बजारको होइन गाउँको घर हो। यहाँ भिना चाहिँ अब बुट नखोलिकन भोक लागिसक्यो होला। काँक्रा झ्याल त माथि नै रहेछ त। यहीँको काँक्रा काँक्रा घिराम ल यो।
होइन, यो चिसो हो।
ल हेर।
काँक्रा काँक्रा।
ल हामी अब अर्को ठुलो मम्मीको घर जाँदैछौँ, ओह्रालो झर्दैछौँ यहाँ हामी, ओह्रालो र उकालो गरे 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 गरे। तल ठुलो बुवा हुँदो रहेछ।
यत्तिकै बनाउँछु म। विराटनगरवासीहरू घुमिरहेका छन्। यहाँ आमा छ अरे।
ढिलो हिँडेको। यता फर्केर भन्दै यता
अन गर्नु भयो?
म हेर्दिनँ, म हेर्दिनँ।
नहेर।
के थाहा कोही मधेसी पति पो हाल्छ कि तिमी छोक्रा देखेर।
यो ज्यापुनी
ज्या पनि ठिक हुन्थ्यो बरु है।
हो त, ज्यापुनी।
ल खोज्ने
अलिक यता गर्नु, धेरै पर लाग्नुभयो। हो यता तिन छोक्रा देखाऊ, मुखको दाँत देखाऊ।
यता हेर, सानी कहाँ पुगियो?
चानी त
देखियो
ए हेर हेर बाउ आफा
कस्तो गर्मी भएको क्या राम, यहाँ नि यस्तो गर्मी हुन्छ।
यहाँ पनि तसै भयो भने गाडी आएको थियो।
धेरै उता नलानु कि हात यतातिर
तराई।
आउँदैन
भनिराख्नु भएको। अन त गर्नु के थाहा यहाँ गर्नु चाहिँ यतिकै सुई बोल्दै बोल्दै हिँड्दा अरे अनि अनै नगर्नु।
गरेको छु गरेको छु। यो के हो त?
ठुलो मम्मी, हाम्रो सबैभन्दा जेठो ठुलो मम्मी।
दुलै दुलो बनाइसक्यो आमा आत्तिसिन रगतै आउँदैन। आमो अनि त्यस्तो बिरामी होला त हुँदैन नि।
के अरे
ल बाबा बोल्ने
बोल्ने बेला पानी खाएर बसियो।
पानी खुवाएको पनि बनाइदिनु न।
बनाएको त छ त। ठुलो मम्मीले पानी खुवाइदिएको। तँलाई अन गरिदिएको बस्ने होइन, हेर न हात हाल।
कस्तो तिर्खा लागेको छ मलाई त अस्तिदेखि।
फेरि खान्छौ?
एक कप खान्छु नि। ठुलो बुवासँग बोल्नु।
ठुलो बुवाले त चिन्नै भएन बुवाले त। बुवा आज भिनाजु चिन्नु भयो मलाई? को हो म? को हो म भन्नु त?
साली हो अरे त।
भन्नु।
यस्तै जबरजस्ती गर्छ
चिन्नु भयो मलाई? चिने हो? को हो म? साली होला नि? होला होइन होला। हामी त 15 दिन भयो आएको।
बेलुका आऊ, बिहान बेलुका त त्यति बेला उहीँ थियो, कति बेला आउने र?
हामी त पहिला आएको।
मेरो भिनाजु मेरो ठुलो दिदी भन न।
10-11 बजी आइपुग्यो हुन्।
अगायो पानी छोरी
अगायो अगायो, बल्ल प्यास बुझियो।
पानीले अगायो।
तपाईँ खाने होइन? पानी खानुहुन्छ ल होला नि त नि। कहाँ लड्नु भयो फेरि?
तातो हो कि पानी?
नाक भाँचिएर बाङ्गो भएछ त।
तातो छ नि।
नाक त बल खेल्ने बेला बाबा आँखाले भाँच्दियो भने
कसको तेरो?
पहिला कहाँ छ आँखा अहिले?
मरे मर्दा त मरे।
अभि मरे छैन होला, चितवन छ।
कता कसलाई ठग्दै हिँड्यो होला नि।
म त याद नै नअरेको अहिलेसम्म त तेरो नाक त।
सानै हो फाटा बल खेल्ने बेला त बास्केट।
दिदी भनेको ठुलो मम्मीलाई, मेरो पो दिदी त।
ए अनि दिदी होइन त यता?
ऊ बाउलाई जान्छ
यता पो त ठुलो मम्मी त।
देवी पो भन्छ दिदी मलाई।
ए दिदीलाई
दिदी बहिनी हो।
यो पनि हजुरआमा भइसक्यो
ओ त्यो ए म नि हजुरआमा भइसकेँ नि।
त। यो दिदी अनि ऊ छोरी ऊ सानीमा भयो नि त।
हो नि।
भयो नि सानीमा हो दिदी भन्छ।
नाति भएन त त।
आमा भयो।
बस बस, कहाँ गएको त?
ल बाबु,
के को हजुर को
बाबु यो अङ्गुर लाउ न।
बस बस छोडेर नजा,
कहाँ जानुहुन्छ? लिएर जान्छु भन्दै हुन्थ्यो त अघि त।
त्यही भएर त बसेको हो न।
त्यही भएर त बस्नु होइन, लानुहुन्न हो। झोला बोकेर जान्छु, तिमीहरूलाई बोकेर लान्छु म उहाँ
भयो त त्यो त
ए निब्रो टिप्न गएको एक फेर कुकुर त होइन।
मलाई भेटेर
म अन्त
एकदम रमाइलो लाग्यो नि।
रमाइलो लाग्यो चाहिँ।
मेरो छोरी आउँदा त ए देउता जस्तो लाग्यो मलाई त।
कुनी मेरो बहिनी आउँदा साह्रै रमाइलो लाग्यो नि हामीलाई।
लाग्यो देउता जस्तो।
टाढाबाट आएको छोरी मेरो,
राम्रो बनाउनु हुन्छ हो त।
कुनी ऊ खोइदिनु अरे खा।
मेरो बहिनीलाई मेरो छोरीलाई यति खुसी लाग्यो मलाई।
मेरो मेला बहिनीलाई कसरी खुवाउँदै यहाँ।
यो नि खाइदियो
कसरी खायो?
अँ, ठुली आमाले खुवाएको कसर।
ए आमा गमलामा खाइदिए त।
डल्लै खायो त।
हो, डल्लै खा।
कुनी
थोरै त मुखमा आउँदैन हौ,
हो त नि,
हो त नि।
यति धेरै धेरै दिनु बानी भएर
अँ
कता हराउँछ कता हराउँछ।
काटेको पनि त काँक्रा सिधै आधी नै आउँछ मुखमा।
त्यो घर भाइले पनि 3 चम्चा गम गम हालिदियो उसलाई, अन्त सबै राखेन, आफू गम गम खाने, अनि बाउले पनि गममा खुवाइदिने क्या।
अँ, हो त्यो बानी भएको उसलाई।
मेरो बहिनीले मामा घर जानेहरू
अनि मुखैभरि गम गम खाइरहने। नाच्ने पनि हो, टिकटक पनि बनाउने हो अलिअलि।
बनाउने हो।
दिदीलाई त नाच्न आउँदैन, गाउन आउँदैन, हेर्ने मात्रै हो।
ल उठेर उता हिँड्नु। गाउने त हल्लिने गाउने नै हो।
बहिनीसँग उभिने मात्रै हो, बात मार्ने मात्रै हो।
नाच्ने हो भोलि।
छम छम।
भोलि होइन पर्सि।
खोइ नाची
म त घर पो देखाउने आएको। त्यसो कामै त्यही हो भन्छ। ठुलो मम्मीको घरमा पाउजोको बारी बारी हिँड्छ ठुलो दिदीको घरमा। यो बसेको कसार खाँदा खाँदा सर्कै क्या हो। सुन्तला बोट त सानो छ, के देखाउने ठुलो सुन्तला बोट। सुन्तला फले भए त हुन्थ्यो। ए यता त ठुल्ठुलो रहेछ सुन्तला गाछी त। सुन्तला फले बेला आउन पाइँदैन कहिले, के गर्नु।
त्यो सानोमा चाहिँ याद छ, के अरे सुन्तला फलेको आएको।
यहाँ धतुरो रहेछ, यहाँ पनि धतुरो, बेलाउती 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 भनेको त चिन्नुहुन्न होला, अम्बकको गाछी रहेछ। मेघा चाहिँ कुप्लुक्क बसेर के खाइरहेछ, कसार खाइरहेछ।
कसार चबा चबाइछु म त।
कत्रो कत्रो खोला, कत्रो कत्रो रोड हिँड्दैछ। यहाँ बेबी छोरी हिँड्दैछ, अनि माइलो छोरा, म चाहिँ टाउको पनि।
को माइलो कहाँको माइलो कस्तो
हुँदैछ।
यो बाउको माइलो
माइलो यति धेरै। ल यो बिरुवा नि लिएर जाऊ।
के? ए ए रुख खाना रुखभरि रोप्दैन त।
अँ के हेर, त्यही मैले यहाँ झारिदिएको हो नि के।
आएछ पानी।
ल खान्छस् के खाइसकेस्?
यही
ए यसलाई भन,
के खान्छ कसार?
खान्छ
नाइ नाइ कहाँ खाने कसार अब।
खान्न खान्न भयो, अब धेरै हुन्छ।
भयो भयो।
ल अब बुवाहरूसँग एकछिन बोल्छु अनि जानु।
पखाल पखाल लाग्छ।
पखाला लाउँछ पखाला।
अँ ल ल अब बुवा, ठुलो बुवा
बुवा बसे दारी त मुस्लिम जस्तै बनाएर काट्दैछन् फेरि।
आफै उखालेको नै बाउले नि।
जुङ्गा
चिलाएर
दारी काट्यो भए कसरी उखाल्न मिल्छ?
त्यो रोप्दै होला ऊ माथि त्यो काँटा उतो छैन त नि।
बस्या बेला हात चिलाछन् के
कुनै उकालो नि डोरी पनि टाँस्छ नि।
किन झुन्डाइदिएको?
हात
ए बुवालाई समाउन के।
सजिलो हुन्छ।
हुन्छ नि डोरी बनाइदिएपछि ठ्याक्क।
को हो यो?
खै ए त्यही ऊ हो तामाङ
यहाँ त को को आइरहेछ आइरहेछ।
के भोल्टे तामाङ होला नि
होइन, यही तल।
हामी त सबभन्दा जेठो ठुलो बुवा
ए त्यहीँको?
कहाँको
बुढो भइसक्यो न हजुरआमा जस्तै अब त।
हिजो गाउँ बारेको भन्न बिर्सिछु मैले, म चाहिँ बात मारेको थिएँ डेढ।
यसो गर्नु त
ए गाम बारेको भन्न बिर्सिएछ
भयो,
बोल्नु अरे कहाँ जाने हो भन्नु न,
त्यसो
हामी जान लाग्यो अब।
यिनीहरू जान लाग्यो
आज बस्ने होइन, अब फेरि आउने अर्को वर्ष।
भोलि पर्सि आउने फेरि
दुई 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 वर्षमा आइरहन्छु, तपाईँ यहाँ बसिराख्ने झुन्ड यो समातेर
भएर
हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ नि होइन? दुई दुई वर्षमा आउँछौँ हामी, तपाईँ चाहिँ डोरी समाउनै बस्ने यहाँ।
अर्को साल त अर्कोचोटि आउँछ त बेसरा हुनुहुन्छ।
बेसार जाने नजाने अरे।
बेसर जाने नि उहाँ गएर आनन्दले बस्ने अब ठुलो घरमा। यहाँ बस्ने होइन, यहाँ केही चल्दैन।
अँ
उहाँ त उहाँ जानु भने त कमसेकम मोबाइल त हेर्न पाइन्छ, टिभी हेर्नै बस्ने।
पाइन्छ। मेघा छोरी आइज आज हाम्रो घर भन्नु, मेघा छोरी आइज भन्नु।
कसको छोरी हो भन्नु त म? कसको छोरी हो भन्नु त म?
बेसर
आमाको छोरी अरे, ऊ आमा अरे त छोरी अरे।
आमाको नाम के हो त?
पद्मा हो भन्नु न, पद्मा हो,
काली हो
न
पद्मा हो कि नाम?
के हो? नभन्नु न, यहाँ सोध्दैछु र।
ए थाहै छैन त बाउलाई कसो सोधेर के हुन्छ नि।
बिचरा
पहिला थाहा थिएन?
मेरा सालीहरू छन् त अब त्यही हो।
साली भनेपछि तँलाई उ बेला कसले नाम सोध्थ्यो त नि?
साली हो साली। अनि
कति वर्षको डिफ्रेन्ट हुनुहुन्छ तपाईँ र बुवा?
ए धेरै वर्ष
20 वर्षको होला छैन,
ए 20 वर्ष अरे।
भयो।
यो पहिरो गएको बेला आएको थिएन नि, पहिरो गएको बेला।
त्योभन्दा पहिला आएको थियो। त्योभन्दा पहिला आएको होइन, पहिलो गएपछि नि पोहोर आयो नि एकचोटि परार कहाँ
ओ
पहिरो गएपछि आएन होला।
आमा अनि परार रमिला बिहामा काठमाडौँ आयो बेला आएको हो क्या।
ए अँ
ए हो हो हो। अँ
रमिला बिहामा आएको बेला यसको भएर सुत्यो कि मुसा
ए
त्यतिखेर त भन्नुभएको त अनि म को भनेर भन्नु त, चिन्यौ भन्दाखेरि अँ चिने भनेर भन्नुभयो अरे।
रमिला आएर भनेको थियो त नि बिहामा।
अनि को त हो नि त, जो भए पनि हो भनेर भनिदिनु भन्दै हुन्थ्यो त नि
आ
कसले
ठुलो बुवाले।
बुवाले क्या।
ए हो र।
भएर
अब नाति ल्याएपछि फुर्सद पाउँदिनँ देवीले नि।
अँ नाति ल्याएको
के को फुर्सद हुने अब नाति वहाँ बसिन्जेल चाहिँ काम अरिएन
ए पनाती पनि भयो त होइन?
अँ बुवाहरूको पलाती
भ्याइएन। त्यो ल्याएपछि त त्यसै मुखा एकछिन हेर्नु पर्यो, त्यसैको सुसार हार्नु पर्यो।
बुवाको उयो पनि गरिसकेको, 84 गरेको।
गरे छैन 84
अनि पुगे
84 पुग्नु भयो र? पुग्नु भयो।
पुगे छैन, 2 सालको हुन्,
छैन, छन् अहिले 5 वर्ष,
ए
कति वर्ष?
5 वर्ष
5 वर्ष छ र अझै होइन,
2 वर्ष छ, 2 वर्ष।
हो र। ए
2 वर्ष।
ल
उहाँ हेर्नु त, ए ऊ आउँछ हौ,
2 वर्ष छ 84 पुग्नु।
के आँखा
आँखानिर आइरहन्छ, चस्मा लगाइदिनु न।
म तेह्र
अब म त 84मा आउँछु, तपाईँको 84 गरे भने हुँ ब्याट्न भयो भने आउँछु।
अँ आउनु पर्यो नि,
आउने हो नि।
जेठो भिनाजुकोमा त आउनु पर्यो नि त
पर्यो नि।
अब के अरे बाबाको पनि रिटायर भयो नि त, रिटायर भएपछि त ढुक्कै
सबैभन्दा।
ए अँ
हुन्छ नि त, पकाउँदै खाँदै घरै बस्दा मलाई आउनलाई सहिलो हुन्छ।
ए भयो
सहिलो हुन्छ,
म नि आउँछु
ज्वाइँको।
आउनु पर्यो
हजुर
पछि पछि लाएर।
कहाँ छोड्ने त नि मम्मी आছি तँलाई नि।
म मात्रै आउँछु, हामी आउँछ भन्नु न त।
म मात्रै आउँछु भनेको नि, तँलाई त काठमाडौँतिर छोडेर।
यसले लिएरै आउनु पर्यो नि
छोडेर। ए
त्यही भने
बहिनी।
रमिलाले छोरी पाइ अरे,
कस्तो खालको रमिलाले छोरी पाइ त हाँस्छ
रमिला छोरी त पुसमा पाइगयो साउनमै।
ए हो र, यो केही नै हुँदैन, पानी बोतल हो।
नि। पानी
छोडिदे।
ल त हो कि बस्ने होस् कि ल भन्।
अब जाने हो हामी, घर जाने हो
मेरो छोरी बसिरहु, मेरो बहिनी छोरी।
अब, सानी घर जाने हो।
लड्ने डङडङ्गै गएर फोन चार्ज हाल्ने हो।
बस।
यो त मोटाएर झन् सानो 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 हुन्छ।
होइन हात क्या
म
यतै उभिनु, यतै उभिनु तपाईँ पनि।
होइन नि त नि, मोटाएको हो कि डल्ला डल्ला हुन्छ नि हात।
डल्ला डल्ला नि
मोटाएर झन् डल्ली देखिन्छ।
सुन्निएको जस्तो लाग्यो कि।
के अरे?
होइन, डल्लो हात त मोटाएर हो क्या।
साह्रै नि डल्लो मान्छे त भन्दा डल्लिरहेछु त म त।
ल हेर,
हेर
ए
हाम्रो सन्तानतिर आउनु पर्ने होइन त नि।
मेघामा त पर्ने होइन त नि।
बाबातिर गयो।
बाबा कहाँ हुनुहुन्छ त? आमातिर।
बुवा नि हल्का, आमा नि हल्का, म डल्लो
होइन,
डल्ला डुल्ली भएर।
होइन खुट्टा हेरेको अनि खुट्टा सुन्निराख्यो, सुन्ने जस्तो लाग्यो क्या।
भाइको ए भाइलाई त जन्डी सन्चो भएन है अहिले त।
राम्रोसँग सन्चो भएकै छैन।
त्यसो भएर
बस्नु न बस्नु।
कतै हिँडेकै छैन त।
भन्न त भन्।
त भटभटान अनि हामीलाई आउन्न अनि के गर्ने?
तपाईँ पनि भटभट्याउनु न त नि यसो अलिअलि।
के भटभट?
जोरी खेल्नु बसेर दिदीसँग बहिनीसँग जोरी खेल्नु न,
मैले केही जान्दिनँ, केही आउँदैन मलाई।
दिदी बहिनी
भट्ट भट्याउने। अनि ल यहाँ हाम्रो ठुलो मम्मी, उता चाहिँ मेरो मम्मी, यता मेरो दिदी, क्यामेराम्यानमा चाहिँ मेरो दादा उहाँ
दादा
दादा।
बसिराख्नु भएको थियो, ठुलो बुवा हुनुहुन्छ होइन। अनि आज चाहिँ हामी धेरै 2 वर्षपछि फेरि आयौँ पहाड लमजुङ घुम्नलाई। अनि ठुलो मम्मीलाई पनि भेट्न आयौँ। अब चाहिँ म यो भ्लग यहीँ इन्ड गर्दैछु। हजुरलाई कस्तो लाग्यो यो भ्लग हेर्नु होला।
राम्रो
And do not forget to subscribe my channel. अनि बेल आइकनलाई पनि क्लिक गरेर नबिर्सिनु होला। अनि यही, बाई बाई।
बाई भन्दै।